नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। अब यो कार्यक्रमको बारेमा कतिचोटि भन्ने होला भन्ने जस्तो पनि लाग्छ। नेपाली समाज किन बदलिएन भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रम हो। सिङ्गो टिमको तर्फबाट म दर्शक श्रोता महानुभाव समक्ष दशैंको मङ्गलमय शुभकामना सहित आजको कार्यक्रम आरम्भ गर्ने अनुमति चाहन्छु। त्यस क्रममा मैले आज एकजना यस्तो नेतालाई कार्यक्रममा जोडेको छु जो चाहिँ हाल कोमामा रहे जस्तो लाग्छ मलाई, अथवा खजमजिएको अवस्थामा, लडखडिएको अवस्थामा रहेको संविधानका निर्माता मध्येका एक संविधान सभा सदस्य हुनुहुन्छ। सर्वप्रथम म आजको कार्यक्रमका अतिथि प्रेमबहादुर सिंह, पूर्व मन्त्रीजी पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रेमबहादुरजी, अब तपाईँ त निकै नै दुर्गम कालीकोट भनेपछि विकट मध्येको एउटा जिल्लाबाट आउनु भएको छ। निकै सक्रिय र जीवन्त राजनीतिक जीवन छ यहाँको। महत्त्वपूर्ण कुरा चाहिँ के भने लेखाइ पढाइमा पनि अत्यन्त दत्तचित्त हुनुहुन्छ। यो दुइटै किताब मैले यो चाहिँ तपाईँको पोहोरै मेरो कम्युनिस्ट आन्दोलनको भाग 4 मा यसलाई मैले अत्यधिक प्रयोग गरेका थिएँ। संविधान निर्माण घटना र अनुभूति भन्ने यत्रो ठुलो किताब, झन्डै 700 पृष्ठ छ यसमा,
657 पेज होला।
यस 700 पृष्ठको यत्रो एउटा किताब लेख्नुभयो। सँगसँगै फेरि पछिल्लो उहाँले चाहिँ नेपालको संविधान व्याख्यात्मक टिप्पणी भन्ने, यो पनि मलाई लाग्छ यो त अलमोस्ट अप्रकाशित अवस्थामा नै छ, भयो प्रकाशित होइन त, यो गर्दै हुनुहुन्छ।
यो प्रकाशित भयो, यो प्रकाशित भयो काठमाडौँ युनिभर्सिटी अफ लले यसलाई प्रकाशित गर्यो,
अनि सँगसँगै अरू पनि यो आर्काइभल कामहरू गर्दैछु भनेर उहाँले अघिल्लो हप्ता मलाई ब्रिफिङ गर्नुभएको थियो र डिजिटलमा जाने
डिजिटल लाइब्रेरी।
उहाँ जस्तो मान्छे दुर्गमबाट आउनुभएको, त्यो पिँढीको जेनजीको कुरा चलिरहेको बेला यो पिँढीको मानिसले यो गर्नु उत्साहप्रद होला र कोमामा रहेको यो संविधान किन मृत अवस्थामा पुग्यो भन्ने प्रश्नको उत्तर खोज्ने, किनभने हालै हामीले संविधान सभाको दिवस पनि आश्विन 3 गते मात्र सम्पन्न गरेका छौँ। यतिका चुनौतीहरू, यत्रो मेहनत गरेर यत्रो संविधान बनाइयो, फेरि 72-73 जनाको ज्यान गयो, मुलुक सङ्क्रमणमा आइपुग्यो। तपाईँलाई कस्तो अनुभूति हुन्छ मैले जे जति भने?
पहिलो कुरा के भन्दाखेरि संविधान जारी हुने दिनमा संविधान सभाका अध्यक्षले केही कुराहरू राख्नु भएको थियो र त्यो कुरालाई अहिले पनि हामीले मनन गर्नु आवश्यक छ। उहाँले संविधान जारी गर्ने अवसरमा के भन्नुभएको थियो भने संविधानको सफलता यसको इमान्दार र प्रभावकारी कार्यान्वयनमा मात्रै सम्भव हुन्छ।
हो,
त्यसैले राजनीतिक नेतृत्वले यसलाई इमान्दारीपूर्वक त्यो दिशामा सोच्नुपर्छ अनि मात्रै यसको प्रभावकारिता रहन्छ भनेर संविधान जारी गर्ने दिनमै उहाँले मन्तव्य भन्नुभएको थियो। उहाँले दुईवटा कुरा भन्दा इमान्दार नेतृत्वको इमान्दार कार्यान्वयनमा प्रयत्न, नेतृत्व इमान्दार हुनुपर्छ, यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ र यो एउटा संविधान हामीले प्रारम्भ गरेका छौँ, अन्तिम होइन, यसमा प्रशस्तै कुराहरूको सुधारको सम्भावना छ, त्यसलाई समय सापेक्ष रूपले हामीले सुधार गर्दै लैजानुपर्छ। उहाँले संविधान जारी गर्ने दिनमै संविधान सभाबाट एउटा त्यो सन्देश दिनुभएको थियो र अहिले हामीले हेर्दाखेरि ठ्याक्कै त्यही कुरा पाइरहेका छौँ। संविधानको इमान्दार सफल कार्यान्वयन भएन।
जस्तो कहाँ कहाँ त्यस्तो बेइमान भएको तपाईँ भन्न सक्नुहुन्छ?
अब विभिन्न कारणहरू भयो। जस्तो उदाहरणको लागि यो विभिन्न त तपाईँ ऐनहरू बनेको हेर्नुहुन्छ हो, कतिपय ऐनहरू यस्ता छन् जो संविधानसँग बाझिएका छन्। तपाईँले एउटा उदाहरणको रूपमा भनौँ, संसारको एउटा प्रख्यात संविधान वाइमर कन्स्टिट्युसनको हामी कुरा गर्छौँ।
जर्मनीको।
वाइमर कन्स्टिट्युसनमा हिटलरले कहीँ पनि उसलाई संशोधन गरेन र उसले विभिन्न खालका अध्यादेश र ऐनहरू बनाएर संविधान विपरीत संविधान विपरीत बनाएर वाइमर कन्स्टिट्युसनलाई सिध्याइदियो।
ए
हामी कहाँ पनि अहिले देश त्यतैतिर जाँदै थियो। तपाईँ कैयौँ संविधान कानुनहरू जो बनेको, जो ऐनहरू भए, विधेयकहरू प्रस्तुत भए, त्यो संविधानको भावना विपरीत थियो। संविधानलाई इमान्दारपूर्वक कार्यान्वयन पर्छ अहिले पनि देख्न सकिन्छ। हामी कैयौँ उदाहरण लिन सक्छौँ। त्यो संविधान सम्मत थिएन। खालि संविधानको एउटा धारामा टेकेर यस कारणले बनाउन आवश्यक भएकोले भनेर टुप्पामा त लेख्ने, तल गएपछि अन्तर्वस्तुमा संविधानको जुन मूल मर्म छ त्यो मर्म अनुकूल छ कि छैन भन्ने कुरा हेर्दाखेरि कैयौँ कानुनहरू त्यसका विपरीत, अझ त्योभन्दा पनि तल गएर नियमावलीहरू निर्देशनहरू जारी गरेर पनि त्यसका विपरीत जाने काम भयो।
जस्तो कुलिङसम्म आउँदाखेरिको त्यो हरकतलाई चाहिँ कसरी लिनुहुन्छ त?
र त्यो एउटा के भन्छ लाजमर्दो कुरा, संविधान निर्माणको प्रक्रियामा त्यो लाजमर्दो घटना हो। एउटा कम संविधान सभाभित्र अथवा संसदभित्र कुनै पनि पारित गर्दा विभिन्न एक्सपर्टहरू छन्, कर्मचारीहरू छन्, त्यसलाई राम्रोसँग हेरेर सही ढङ्गले त्यसलाई अगाडि प्रस्तुत गर्नेमा पछि गएपछि पारित गरिसक्यौँ, पारित त हामीले गऱ्यौँ तर गलत भएछ भनेर आयो, त्यो त लाजमर्दो कुरा भयो नि। त्यसका पछाडि अब यो किसिमले भन्ने हो भने अब माथिल्लो तहको ब्युरोक्राटहरू पनि त्यसका विरुद्ध परिचालित भएको, उनीहरूले आफ्नो ढङ्गले पनि त्यसलाई निष्क्रिय बनाउने प्रयत्न जारी रहेको, यो दुईटाको कन्ट्राडिक्सन हो। त्यो सांसदहरूले राख्ने पहल, ब्युरोक्राटहरूले नराख्ने पहलको बिचको अन्तर्द्वन्द्व नै हो त्यो। त्यो अन्तर्द्वन्द्व भइसकेपछि संसदमा भएका निर्णयहरू त्यही रूपमा जो विधेयकमा आउनुपर्नेमा त्यो रूपमा नआउनु भनेको त लाजमर्दो कुरा भयो नि।
यस्तो हरकत चाहिँ यो संविधान बनाउँदा ताका चाहिँ हुन पुग्यो कि पुग्यो?
होइन, यस्ता कैयौँ घटनाहरू छन्। जस्तो कतिपय कुराहरू के छन् भने त्यहाँ अलि व्यापक बहस हुन्थ्यो। अब संविधान सभाको हलमै त त्यत्रो बहस कहिले पनि भएन, हुने कुरो पनि सम्भव थिएन। पर्टिकुलर विषयहरूमा विशेष समितिहरू, उपसमितिहरू, कार्यदलहरू हुन्थे। अब त्यसमा बसेपछि व्यापक छलफल हुन्थ्यो। व्यापक छलफल भइसकेपछि एउटै विषयमा एकपटक होइन, दसौँ पटक, जस्तो संवैधानिक इजलास राख्ने कि नराख्ने, होइन, संविधान सभा इजलास राख्ने कि नराख्ने भन्ने बारेमा, न्यायाधीशहरूको सुनवाई हुने कि नहुने भन्ने सम्बन्धमा, अन्तिममा गएर प्रधान न्यायाधीशको पदावधि कति रहँदाखेरि गर्न पाउने वा नपाउने भन्ने सम्बन्धमा अनेक विषयमा एकपटक भने 10 पटक छलफल भएका छन्।
सुनवाई हुने कि नहुने?
र अन्तिममा गएपछि त्यो एउटा निष्कर्षमा पुगेपछि त्यहाँ चाहिँ एउटा विषय चाहिँ त्यहाँ एक ठाउँमा निर्णय भयो, अर्को विषय अर्को भएको त्यहाँ छैन, त्यस्तो भएको छैन।
जस्तो यो प्रधान न्यायाधीश चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष मात्रै हुन पाउने भन्ने जुन व्यवस्था गरियो, प्रधान न्यायाधीशलाई जागिर खुवाउँ भन्ने दुराशयबाट मात्रै त्यो आयो कि के तर्क थियो?
होइन, त्यो त एउटा मात्रै कुरा भएको हो। प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि ठाउँको लागि जानको लागि अयोग्य रहने भन्ने कुरा प्रष्ट संविधान व्यवस्था छ। खालि यो मानवाधिकार आयोगका सन्दर्भमा चाहिँ यो मानवाधिकारको आयोगसँग सम्बन्धित भावनाले र प्रधान न्यायाधीश पद त्यो अनुकूल पनि भावनाले उनका हकमा यो एउटा छुट भनेर संविधान प्रष्ट लेखेकै हो। त्यो लामो बहस भएर एउटा सोचे विचार सचेत ढङ्गले त्यो गरिएको हो। किन भन्दा अन्य हकमा प्रधान न्यायाधीश कुनै पनि पदमा जानका लागि अयोग्य भनेर संविधान लेखेकै हो नि।
जस्तो अहिले को प्रधानमन्त्रीले चाहिँ यो संविधानप्रति शपथ खान्छु भन्दै राष्ट्रपतिसँग शपथ खाएको चाहिँ देखियो। उहाँले प्रधानमन्त्रीत्व लिँदाखेरि असामान्य अवस्थाको कुरा संविधानको धारामा उपलब्ध हुँदैन भन्ने व्याख्या मैले पनि गरेँ, तर फेरि न्यायाधीशलाई पनि उहाँले मन्त्री बनाउन पुग्नुभयो। यो हिसाबले यो संविधान मरिसक्यो कि कोमामा छ यो?
होइन, अब यो भयो मान्छु भन्दै नमान्ने कुरा त विडम्बनापूर्ण हो नि। यो मान्छु भन्दै नमाने हो उहाँहरूले। जस्तो दुईटा कुराहरू अहिले हामीले ध्यान, एउटा त उहाँले संविधानलाई मान्छु भनेर संविधानकै शपथ लिनुभयो हो। अरू कुरा संविधानले वर्जित गरेको काम र उहाँले आफैले गरेको निर्णयका विपरीत फेरि आफैले पनि गर्नुभएको छ। होइन, खिलराज रेग्मीको सन्दर्भमा पढेका उजुरीमा उहाँले र कल्याण श्रीमानले गरेको निर्णयमा अब आइन्दा यो गर्न नहुने है भनेर उहाँले आफैले निर्णय गर्नुभएको छ। अनि संवैधानिक व्यवस्था छ भनेपछि यो गैर संवैधानिक भन्ने कुरामा त विवादै भएन। अर्को समस्या के भन्दाखेरि राष्ट्रपतिले 61(4) अनुसार उहाँलाई नियुक्ति गर्नुभयो। 61(4) मा राष्ट्रपतिले त्यो अधिकार कहाँ छ? छँदै छैन नि। 61(4) को व्यवस्था राष्ट्रपतिले संविधान बमोजिम काम गर्ने आदि भन्ने छ, त्यो संविधान बमोजिम काम गर्ने कुरा हो र यो त विषय के थियो भन्दाखेरि बाधा अड्काउ फुकाउ अथवा सङ्क्रमणकालीन व्यवस्था थियो जसमा हेरफेर गर्न सकिन्थ्यो। बाधा अड्काउको व्यवस्थामा त एउटा नयाँ प्रावधान थप्नु बाहेक उपाय थिएन। किन भन्दाखेरि बाधा अड्काउको नाममा अनेकौँ पहिले क्रियाकलाप भएको हुनाले हामीले नयाँ संविधान जारी गर्दाखेरि के गर्यौँ भने खालि यो संविधान बमोजिम निर्वाचन भएर पहिलो संविधान उसको विधायिकाको बैठक नबसेसम्मको लागि गर्नु पाउने, त्यसपछि यो व्यवस्था नराख्ने भनेर हामीले खारेजी गरिदिएका छ। त्यसले गर्दाखेरि नयाँ संविधानमा बाधा अड्काउ फुकाउको अन्य विकल्प छैन।
यदि त्यसलाई वातावरणको फुकाउनु पर्ने त्यसमा एउटा दफा थप्नु पर्थ्यो, होइन भने सङ्क्रमणकालमा कहीँ एउटा दफा थप्नु पर्थ्यो। त्यो पनि पार्लियामेन्ट त हामीसँग सधैँ थियो, अहिले त भ्याक्युम थिएन नि। त्यो कहीँबाट त्यो व्यवस्था गरेको भए यो संविधान सम्मत हुन्थ्यो। अब राष्ट्रपतिले नियुक्ति गरेको र उहाँले खाएको पद दुईटै गैर संवैधानिक हो।
अब त्यो हिसाबले संविधान कोमामा छ कि मरिसक्यो कि छैन?
अब यो संविधानका दुई तिनवटा कुराहरू छन्। जस्तो यो संविधानभित्र के छ भन्दाखेरि विभिन्न कालखण्डमा भएका इतिहासका जुन आन्दोलनहरू, क्रान्तिहरू छन्, त्यसको भावना र त्यो शहीदहरूको मर्म यसभित्र छ। नेपालमा 70 वर्षको इतिहासमा विभिन्न आदिवासी, जनजाति, मधेसी, कर्णाली, मुस्लिम, काङ्ग्रेस, एमाले, माओवादी, जनयुद्ध लगायतका जो युद्ध, मधेस युद्धले गरेका जो आन्दोलन, त्यसका भावना कहीँ न कहीँ यसभित्र छ।
महिला
त्यसैले त्यो संविधानलाई यो काम छैन, अब मर्यो भन्ने हो भने अर्को आन्दोलन रोप्नै पर्दैन, त्यो आफै आउँछ। किन भन्दाखेरि अहिले तपाईँ हेर्नु सामान्य कुरा, कुनै पनि विज्ञापन निस्क्यो भने त त्यहाँ सुरक्षित छ सबैको, त्यो भोलि रहँदैन।
सबै
तपाईँ स्थानीय निकायको चुनाव हेर्नुहोस्, प्रदेश सभा, राष्ट्रिय सभा, प्रतिनिधि सभा सबको सुरक्षित छ। भने संविधानले ग्यारेन्टी गरेका यी मौलिक हकहरू, यी व्यवस्थाहरूको आधारमा मान्छेले उपयोग गरिसकेका छन्, यो कल्पना मात्रै होइन, प्रयोग गरिसकेका छन्, व्यवहारमा लागू भइसकेका छ। अब यो संविधान छैन भन्ने त्यो पनि छैन।
सबै सकिने भयो एकैचोटि।
सबै सिद्धिन साथ मुलुकलाई त्यसबाट उत्पन्न हुने परिस्थिति, त्यो पेन्डोरा बक्स खोल्यो भने त्यसबाट आउने जुन विपत्ति छ त्यसलाई सामना गर्ने तागत हामीसँग छ कि छैन? त्यसैले सबको हितमा के हो भने संविधानमा समसामयिक सुधार त संविधानले गरेको व्यवस्था हो, त्यो बाहेक संविधान अब छैन भनेर जानु उपयुक्त हुँदैन। तर संविधान छ भन्ने नाउँमा जे निर्णय जो गरियो अहिले त्यो गैर संवैधानिक हो, त्यो संविधान सम्मत होइन। सुशीलाजीले पद खाँदाखेरि पनि संविधानको शपथ खाए पनि उहाँ गैर संवैधानिक हो, उहाँ त आफ्नै निर्णय विरुद्ध हो। संवैधानिक व्यवस्था उहाँलाई थाहा नहुने कुरै भएन। त्योभन्दा बढी त उहाँले आफूले गरेको निर्णय त उहाँलाई झन् बढी थाहा हुने हो, त्यसले त्यो गैर संवैधानिक थियो। राष्ट्रपतिले जतिसुकै गरे पनि 4 बमोजिम उहाँलाई कहाँ अधिकार थियो? 61(4) राष्ट्रपतिले त राइटै छैन। त्यसैले एउटा असाध्यै राम्रो विकल्प हामीसँग छँदा छँदै नहुँदाको कुरा एउटा हो फेरि।
एउटा
त्यसैले हामीसँग पार्लियामेन्ट छँदै थियो। पार्लियामेन्ट फेरि के भने नयाँ एउटा परिस्थितिमा त्यो निकास दिनुपर्छ भन्नेको विरुद्धमा पनि थिए,
सहमत थिए उनीहरू।
राजनीतिक दलहरू पनि त्यसको पक्षमा थिए। त्यो उपलब्ध विकल्प, सम्भव विकल्प जसमा सबैको सहमति छ, त्यो प्रयोग गरेर संवैधानिक रूपमा यसलाई जानु पर्दाखेरि संविधानले पनि यो अहिलेको क्याबिनेटले चिन्थ्यो होइन। त्यसमा मेरो दुईवटा अर्को विकल्प थियो। हेर्नुहोस्, यो उहाँलाई बनाउँदाखेरि के गर्ने भन्दा एउटा त संविधान सभाबाट एउटा सङ्कल्प प्रस्ताव पारित गरेर कुनै ऐनको कुनै संविधानको कुनै धारालाई संशोधन गरेर विशेष परिस्थितिमा सांसद नभएको व्यक्ति प्रधानमन्त्री हुन पाउने व्यवस्था गर्न सक्थ्यो। एउटा त्यही सदनले गर्न सक्थ्यो।
त्यही सदनले
त्यही सदनले अर्को पनि गर्न सक्थ्यो। राष्ट्रिय सभामा राष्ट्रपतिबाट 3 जना नियुक्ति हुन्छ, एकजनाले राजीनामा गराएर नियुक्त मध्येका त्यो ठाउँमा सुशीलाजीलाई नियुक्त गर्ने, मनोनित गर्ने, अनि राष्ट्रिय सभाको सदस्य पनि विशेष कारणमा हुन पाउने भन्ने व्यवस्था गर्न पनि सक्थ्यो। यो दुईटा विकल्प थियो त्यहाँ, मजाको दुईटा विकल्प थियो। एउटा संविधान सभाको सदस्य नभएको व्यक्ति पनि विशेष परिस्थिति हुन पाउने होइन, र त्यसमा संविधानको व्यवस्था जो राष्ट्रपति यो प्रधान न्यायाधीश छन्, प्रधान न्यायाधीश पनि हुन सक्ने, यी आदि कुराहरू खोल्न सक्थ्यो।
राष्ट्रिय सभाको प्रधान न्यायाधीश।
एउटा विकल्प थियो त्यो। अर्को विकल्प राष्ट्रिय सभाको सदस्य हुन पाउने, उहाँले राष्ट्रसभामा ल्याउन सकिन्थ्यो।
जस्तो यो 23 र 24 गतेको दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै छु।
घरमै हुनुहुन्थ्यो। 23 गतेको दिन जे कुरा भयो नि बानेश्वरमा, त्यो चाहिँ तपाईँको दिमागमा अहिले कसरी आउँछ? कसरी भयो त्यो, कस्तो थियो त्यो?
अनि अब 30 गतिको घटना हेर्दाखेरि के भयो भन्दाखेरि सरकारको सबभन्दा ठुलो गैर जिम्मेवार र बेलापरपूर्ण परिणाम हो त्यो। किनभने जेनजी आन्दोलन यो तहसम्म आउँछ भने उसले कल्पना गरेको होइन। यो दुईटा कल्पनाभन्दा बाहिर भयो कि जेनजीहरूले पनि आन्दोलन यसरी जान्छ भने उनले पनि कल्पना गरेका थिएनन्, होइन? त्यसो स्याल स्याल मार्न गएको बाघ मरिदियो, उनलाई त्यो लफडा भयो। जे चिज उनले खोजेको थिएन त्यही मरिदियो, त्यसलाई व्यवस्थापन कसरी गर्ने? जेनजीको समस्या। सरकारको समस्या के भन्दाखेरि यो तिनकुनेमा भएको आन्दोलन थियो, त्यस्तै होला, त्यो तहको पनि आउँदैन, त्यसलाई त्यही फर्मुला लागू गरेर यसलाई तह लाउन सकिन्छ भन्ने त्यो सोच सरकारको हुनुपर्छ। जसको परिणाम के भइदियो भन्दाखेरि नसोचेको घटना भइदियो। किनभने 27 घटना भने सरकार त 23 गते ढलिसक्यो नि, कहाँ थियो र? जब मान्छेहरूबाट गोली चलाइयो, मान्छेहरू आक्रोश भएर मैदानमा आइसकेपछि सरकार त अस्तित्वमा थिएन नि। अनि 24 गते त थप
विध्वंस भयो।
विध्वंस भयो, मानिसहरू आए, अब नेतृत्व कसैको थिएन भनेपछि जेनजीहरूले त्यो तोडफोडलाई रोक्न सक्दै सकेन। अनि जसको जहाँ जहाँ स्वार्थ थियो, स्वार्थी तत्त्वहरू अहिले विभिन्न ठाउँमा आइरहेको छ नि, कुन ठाउँमा कसको के स्वार्थ भनेर। अब अहिले मिसिल पनि कतिपय त लुटपाट भयो, कतिपय हराएको भन्ने छ। खास खास व्यक्तिसँग सम्बन्धित मिसिलहरू, भ्रष्टाचारसँग सम्बन्धित, अख्तियारसँग सम्बन्धित कतिपय मिसिलहरू लुटिएको, आगो लागेको होइन,
सम्बन्धित ए
चोरी भएको भन्ने छ। हेर्नुहोस्, भनेपछि ती विभिन्न एउटा इन्ट्रेस्टेड मान्छेहरूले आफ्नो ढङ्गले जहाँ जहाँ जे जे गर्न सकिन्छ। किनभने कतिपय ठाउँमा जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तोडफोड हुँदा खास खास व्यक्तिका फाइलहरू खोजियो भन्ने छ, त्यो खास खास व्यक्तिसँग सम्बन्धित फाइलहरू खोज्ने काम भयो भनिन्छ। अब यो काठमाडौँमा त्यो सरकारी वकिल कार्यालय र यो विशेषको अलग अलग अफिसहरू कि सँगै जोडिएको, एक भाग केही भएको छैन, एक भागमा जहाँ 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 त्यो डकुमेन्ट छन् त्यो सबै ध्वस्त भएको छ।
बुझेको थियो।
ध्वस्त मात्रै होइन, हराएको छ। ध्वस्त पनि एउटा कुरा भयो, अर्को कुरो छैन, त्यो ध्वस्त भएको छैन, आगो लागेको छैन, तर त्यो मिसिलहरू छैन। यो यस्तो खालको कुरा एउटा योजनाबद्ध ढङ्गले जसले जहाँ जहाँ जे जे गर्नु छ, जसको जहाँ स्वार्थ छ, त्यो समूहले विध्वंस मचायो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि असाध्यै ऐतिहासिक र सांस्कृतिक महत्त्वका भवनहरू ध्वस्त भए र कागजातहरू ध्वस्त भए। किन भवनहरू बनाउन सकिएला, हाम्रो पुस्ताले नसक्ला, भोलिको पुस्ताले बनाउला, तर त्यो डकुमेन्ट्सहरू कहाँ भेटाउँछ? त्यो ट्रिटीहरू, सन्धिहरू कहाँ भेटिन्छ? जस्तो नेपालको सिमाना सम्बन्धमा विभिन्न विशेषज्ञहरूले विभिन्न देशका लाइब्रेरीहरूमा गएर त्यहाँको उहरू ल्याएर तयार गरेका डकुमेन्ट्सहरू थिए, त्यो डकुमेन्ट्स कहाँ भेटिन्छ हो? त्यस्ता कैयौँ डकुमेन्ट्सहरू, जस्तो एक त नेपालमा के भने योजनाबद्ध ढङ्गले नेपालका कैयौँ ऐतिहासिक महत्त्वका डकुमेन्ट्सहरूलाई सिद्ध्याउने अभियान चलेको थियो भन्ने मेरो एउटा आरोप छ। त्यो कुन अघिदेखि नै, योभन्दा अघिदेखि नै।
अघिदेखि नै कि
किनभने त्यसको उदाहरण के हो भने जब मैले संविधान सभामा संविधान निर्माण घटना र अनुभूति भनेर संविधानका विषयमा कसरी संविधान निर्माण कसरी भयो, प्रक्रिया के भयो, कहाँ कहाँ कस्तो भयो, त्यो एउटा किताब मैले तयारी गरिसकेपछि त्यही किताबमा मैले के भनेको थिएँ भने संविधान सभाले त संविधानको व्याख्यात्मक टिप्पणी जारी गर्छु भनेको थियो। कतिपय महत्त्वपूर्ण कुरा व्याख्यात्मक टिप्पणीमा आउनेवाला थियो, त्यो जारी गरेन। तर संविधान सभासँग त्यो डकुमेन्ट ऊ छ, दस्तावेजहरू छन्, त्यो दस्तावेजहरूलाई सम्पादन गरेर म नेपालको व्याख्यात्मक टिप्पणी गराउँछु, सार्वजनिक गर्छु भनेको थिएँ। त्यही आधारमा मैले नेपालको संविधानको व्याख्यात्मक टिप्पणी तयार गर्न मैले सुरु गरेँ। सुरु गरेपछि त विभिन्न समितिका प्रतिवेदनहरू, त्यो प्रतिवेदनको मस्यौदा भयो, मस्यौदामा व्याख्यात्मक टिप्पणी भयो, अनि त्यसको अवधारणा पत्र के छ त्यो सम्बन्धी मैले अध्ययन गरेर डकुमेन्ट्सहरू पठाउँदै खोज्न जाँदाखेरि अब संविधान सभाको वेबसाइटमा त धेरै कुरा होला नि भने थियो पनि, वेबसाइट खोज्दाखेरि वेबसाइट छैन।
ए
मैले ठाउँ ठाउँमा खोज्न पठाएँ, सबैले के भन्यो भने वेबसाइट सिद्धियो। अनि कहाँ छ यसको अर्को कोही त ब्याकअप होला, यसको ब्याकअप पनि छैन, सिद्धियो। के भयो भने के भयो थाहा छैन, सिद्धियो।
खालि सिद्धियो।
त्यो कहीँ पत्ता लागेन, त्यो बडा गम्भीर समस्या हो भन्ने बुझियो। त्यसपछि अब सम्भावित डकुमेन्ट्सहरू कहाँ हुन सक्छन् त भन्दाखेरि सङ्घीय संसदको पुस्तकालयमा होला भने सङ्घीय पुस्तकालयमा गएर सबै डकुमेन्ट्स हेर्दाखेरि केही सामान्य प्रतिवेदनहरू बाहेक, त्यसो प्रतिवेदनले मात्रै संविधान त बनेको छैन नि, त्यसमा अनेक किसिमका कार्यदलहरू बनेका छन्, कार्यदलका प्रतिवेदन छन् होइन, विवाद समाधान समिति छ, उपसमिति छ, अनेक समितिका प्रतिवेदनले त्यो टुङ्गो लागेको हो। त्यो त केही पनि दस्तावेज भेट्दैन थियो। अब त्यसपछि एकातिर मैले यो व्याख्यात्मक टिप्पणी तयार गर्नुपर्ने, अर्कोतिर मेरो ध्यान के गयो भन्दा अब त यो त इतिहासको दुई दुईवटा कालखण्डमा विश्व इतिहासमा विरलै संविधान सभा दुईपल्ट नेपालमा भयो, त्यसले संविधान जारी भयो। अब त्यो संविधानको दस्तावेज हामी जीवित छँदैछौँ, त्यो दस्तावेज नभेटिने हो भने भावी पुस्ताले अब यो संविधान यी ऐतिहासिक दस्तावेज कसरी अध्ययन गर्न पाउँछ त? अब म त्यतातिर डाइभर्ट भएँ। त्यसपछि मैले खोज्न सुरु गरेँ अब ती डकुमेन्ट्सहरू अब कसरी खोज्न सकिन्छ, भएका चिजलाई कसरी फर्मा पिडिया बनाउन सकिन्छ भन्दै मैले केही IT इन्जिनियरहरूको सहयोग लिएर मैले त्यो कामहरू सुरु गर्दै गरेर मैले करिब करिब पहिलो संविधान सभा र दोस्रो संविधान सभाका सम्पूर्ण डकुमेन्ट्सहरू लगभग मैले एउटा फर्मेटमा ल्याएँ। र त्यसपछि अब के गर्ने त भनेपछि एउटा वेबसाइट निर्माण गरियो, alllegalstudy.com भनेर। त्यसभित्र यी दुईटा किताबहरू मैले राखेँ, अनि पहिलो संविधान सभाका सम्पूर्ण दस्तावेजहरू, दोस्रो संविधान सभाका सम्पूर्ण दस्तावेजहरू, अनि त्यसपछि गएपछि तपाईँको अहिलेसम्म नेपालमा जारी भएका सबै संविधानहरू, अनि मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिहरू लगायत, अनि यो शान्ति प्रक्रियामा जो विभिन्न सम्झौता सन्धि भएका थिए ती दस्तावेज लगायतका ऐतिहासिक दस्तावेजहरूलाई मैले त्यहाँ राखेँ र त्यसलाई एउटा ई लाइब्रेरी, ई पुस्तकालय अथवा ई बुक्सको रूपमा alllegalstudy.com अहिले राखेर एक किसिमको
संविधानहरू संरक्षण हुन सक्यो,
भयो। त्यसलाई अझै फिनिसिङ राम्रोसँग गर्न सकेको छैन मैले, किनभने त्यसमा प्राविधिक आर्थिक अनेक कठिनाइ पनि छन् र त्यसमा अहिले घटनाक्रमहरूले पनि अब प्रभावित पार्यो, अहिले त्यतिसम्म बनाइयो। यसले गर्दाखेरि पहिलेदेखि नै के थियो भन्दाखेरि नेपालका ऐतिहासिक दस्तावेजहरूलाई योजनाबद्ध ढङ्गले कहीँ न कहीँबाट सिद्ध्याउने प्रयत्न
सुगौली सन्धि नै छैन इत्यादि भन्छन् नि त यिनीहरू।
विभिन्न छन्। सुगौली सन्धिको पनि तपाईँले मैले खोजी भेट्दैन, त्यो पहिलेदेखि आएको थियो भने अहिले संविधान सभाका यी कुराहरू, संविधानका दस्तावेजहरूसम्म नहुने कुरो आइसकेपछि कहीँ न कहीँबाट यस्ता कुराहरूले सिद्ध्याउने, किनभने इतिहासका विषयवस्तुहरूले सिद्ध्यायो भने त त्यो त्यसै कालखण्डमा त बिस्तारै गएर त त्यो एउटा सिद्धिने अवस्थामा जान्छ। इतिहासको एउटा मुख्य कालखण्डमा त त्यो त विलुप्त हुने भयो नि, त्यो त नरहने भयो। इतिहास नरहेपछि के रहन्छ त हामीसँग?
एउटा अनुभूतिको कुरा पनि सेयर गरिराखौँ न आज। हजुर चाहिँ कतिचोटि मन्त्री हुनुभयो?
म मन्त्री 6 पटक भएँ।
6 पटक हुनुभयो नि त होइन? सबै जस्तो मन्त्री, प्रधानमन्त्री, मुख्य सचिवहरूलाई मैले यहाँ कार्यक्रममा पाहुना बनाएको छु। उहाँहरू सबैको भनाइ के आयो भने कहिल्यै पनि क्याबिनेटमा चाहिँ नीतिगत गम्भीर कुरा, नेपाल राष्ट्रको भाग्य भविष्यसँग दीर्घकालीन अर्थ राख्ने काम कुरा र निर्णय कहिले पनि हुँदैन, भएन भनिन्छ नि, कुरा त्यही हो।
त्यहाँ यस्तो कुरा छ, कहिले कहिले पनि भयो, कहिलेकाहीँ चाहिँ भयो पनि, कहिलेकाहीँ भयो।
भयो कहिलेकाहीँ, जस्तै के कहिलेकाहीँ त्यस्तो
जस्तो कतिपय कुराहरू के छन् भन्दाखेरि म प्रायः जसो हुँदाखेरि कस्तो भने एकदमै सङ्क्रमणकालीन अवस्थामा भएँ, 2 महिना, 4 महिना, 8 महिना, 10 महिना। अब एउटा त्यो समयको त्यो सरकारको पनि त्यो ऊ थियो, त्यो अवस्था थियो। अब त्यस्तो सरकारले दीर्घकालीन रूपमा धेरै काम पनि के गर्न सक्थ्यो र उसले तत्काल गर्न सक्ने कतिपय कुराहरू उसले गरेका उदाहरणहरू पनि छन्, त्यसमा बहस पनि। तर जुन ढङ्गको एउटा क्याबिनेटमा बहस भएर जस्तो हामी विकासको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, त्यो के हो भन्ने कहिले बहस भएको छ? विकास र सुशासनमा हामीले कहिले बहस गरेका छौँ? त्यो क्याबिनेटको कुरा छोड, त्यो त जनस्तरमा बहस हुनुपर्ने कुरा हो। हामीले केलाई विकास, चिनियाहरूले विकास केलाई माने? उनीहरूले व्यापक रूपमा जनस्तरमा जो विकास गरे, इन्डियाको विकास भने के हो? कुनै पनि देशमा विकास भन्ने कुरालाई एउटा व्यापक विषयवस्तु बनाएर एउटा राष्ट्रिय सहमति हुन्छ नि, हाम्रो विकास भनेको यो हो।
आफ्नै मोडलमा लाने।
नेपाली हामीले कहिले पनि विकास भनेको के भने हामीले कहिले बुझ्यौँ र? बुझेन। कहिले बहस गऱ्यौँ?
यसको हेडक्वार्टर त क्याबिनेटै होला नि त, नेटै होला,
क्याबिनेटै हो, तर त्यहाँबाट पनि त्यो सुरुवात भएन।
भएन नि त होइन?
त्यसले गर्दाखेरि एउटा व्यापक स्तरमा के भने यस्ता नीतिगत कुराहरूमा एउटा आम बहस हुनुपर्ने हो।
कुन कुन पिएमसँग गर्नुभयो हजुरले काम?
म चाहिँ लोकेन्द्र बहादुर चन्दसँग गरेँ मैले, अनि त्यसपछि माधव कुमार नेपाल, अनि केपी शर्मा ओली, प्रचण्ड पनि गरेँ, यतिसँग गरेँ मैले।
देउपा? गर्ने प्रचण्ड त गर्नुभयो होला। अनि यो 3-4 प्रधानमन्त्रीहरूको बिचमा तपाईँले तुलना गर्दा कस्तो के के पाउनुहुन्थ्यो?
अनि प्रत्येक प्रधानमन्त्रीका आफ्ना आफ्ना विशेषताहरू हुन्छन्। जस्तो अब लोकेन्द्र बहादुरजी एउटा साह्रै भद्र भलाद्मी व्यक्ति हुन्।
भलाद्मी व्यक्ति, सारा संसारले थाहा पाएको कुरा।
तैपनि अब कसैले पनि उहाँले फेरि कुनै काम गर्दाखेरि उहाँले प्रेसर दिने, दबाब दिने उहाँको चरित्र नै होइन। उहाँसँग मैले त्यो अनुभव त्यो गरेँ। अनि त्यस्तै गएर माधव नेपालजीको पालामा पनि उहाँले कुनै किसिमको कुरामा प्रेसर दिने उ गर्ने काम उहाँले पनि गर्नुहुन्थेन। त्यहाँ पनि मैले हेरेँ उहाँको सबै कुराहरू। अनि केपी ओलीको बेला पनि कुरा गर्दाखेरि अब केपी ओलीलाई म धेरै हिसाबले चिन्छु। पहिलो कुरा त के भन्दाखेरि केपी ओलीलाई म आजभन्दा 52 वर्ष पहिलेदेखि चिन्छु कि एउटा घटनै छ, ऐतिहासिक घटना छ जो केपी ओलीले सार्वजनिक कहीँ पनि भनिसकेका छ। झापा आन्दोलनबाट उनीहरू भागिसकेपछि इन्डिया गएपछि यिनीहरूलाई कसैले शरण दिएन, कसैले यिनीहरूलाई सेल्टर नदिएपछि उनीहरू रोहितजी कहाँ गएछन्, दरभङ्गामा, म त्यहाँ पढ्थेँ।
दरभङ्गामा।
रोहितजी कहाँ गएछन्, अनि रोहितजीले पछि के सोच्नुभयो, उहाँले खुरखुरो ल्याएर मेरो कोठामा आउनुभयो।
ए
जनकपुरको साथीहरू म दुईजना डेरा लिएर बसेका थियौँ। उहाँले आएर दुईजना मान्छे थिए, अनि मलाई बोलाएर भन्नुभयो, उहाँसँग धेरै कुरा चाहिँ नगर्नुहोस्, उहाँलाई केही दिन राखिदिनुहोस् यहाँ भनेर छोडेर जानुभयो। एकजना पातले पातले सानो सानो मान्छे, एकजना यसो तालु खुइले मान्छे छ, अलि एजेड राखियो। अब केही दिनपछि उनीहरू बसेको सल्लाह गरेर एकजना मान्छे त्यहाँबाट गए, एकजना मान्छे हामी कहाँ बस्ने भयो त्यहाँ। अब यस त्यो बेलाको घटना पछि त्यसपछि केही दिनपछि उनीहरू आएर फेरि हामी डेराबाट बिदा भएर आए। पछि उनीहरू आएर नेपालमा पक्राउ परेछन्, पत्र पत्रिकामा पछि आयो, थाहा भयो उनीहरू केपी र मोहनचन्द्र अधिकारी थिए।
ए
म त्यो बेलादेखि म चिन्दछु उनलाई, उनको चरित्र आधार उनको सबै।
चिन्दैछु।
तर त्यहाँनिर उनले काम गर्ने क्रममा चाहिँ मलाई चाहिँ उनले पनि प्रेसर गरेको अनुभव छैन। यो काम गर्नु आदि त्यस्तो अनावश्यक प्रेसर। एक त उहाँलाई मेरो स्वभाव पनि थाहा थियो होला, तर गरेको मैले बुझिनँ। अब पछि उसँग काम गरियो प्रचण्डजीसँग। अब प्रचण्डजीहरूले पनि अब कतिपयले मलाई प्रेसर हाल्दैन थियो पनि जस्तो लाग्छ कि, किनभने यो प्रेसर गरेर मान्दैन भन्ने पनि होला। त्यसरी त्यहाँ पनि मैले त्यस्तो कुनै पनि प्रधानमन्त्रीबाट मैले अनावश्यक कुनै काम प्रेसरमा आएर मलाई निर्देशन पनि थिएन, मैले त्यो गर्नु पनि गर्दिनँ थिएँ।
तर यिनीहरूको जस्तो यिनीहरूको के हो त आखिर त यिनीहरू त फेलियर लिडरसिप नै त होला कि हजुरले मान्नुहुन्न यिनीहरूलाई त्यस्तो?
अनि अब होइन, यसमा धेरै कुराहरू छन्। अब यो एउटा त के भन्दाखेरि सबभन्दा ठुलो कुरो भिजनकै कुरा हो होइन। अब भिजनको अभाव भयो भने देशलाई विकास कसरी लैजाने भनेर त एउटा कम्प्रिहेन्सिभ भिजन चाहिएला नि त। त्यो भिजन नभइकन त देश विकास त हुँदैन। त्यसैले देशलाई म एउटा पहिलेदेखि के भन्थेँ भने एउटा देशले प्रधानमन्त्री किन पाएन भने एउटा वडा अध्यक्ष सदस्य भयो भने 5 वर्ष यसो गर्छु त भन्छ नि, उसले आफ्नो 5 वर्षको कार्यकालमा यति गर्छु त भनेकै हुन्छ। एउटा प्रधानमन्त्रीले आफूले 5 वर्षभित्र यति गर्छु भने 1 2 3 धेरै लामो गर्नु परेन, त्यो कहिल्यै भनिएन नेपालमा। सबै गर्छु भनेको छ। तपाईँले देख्नुभयो भने सबै गर्छु भन्ने केही पनि नगर्ने। तपाईँ जस्तो अहिले पञ्चायती व्यवस्था ढलेपछि आएको सरकारको अहिलेको 34 वर्षको त्यसको आर्टिकलहरू पनि मैले कहीँ लेखेको छु। त्यो तपाईँ हेर्नुभयो भने सबैको पहिलो बुँदामा सुशासन र भ्रष्टाचारविहीन सरकार भन्ने छ। त्यो कहिले पनि लागू गरिएन। त्यो जति गरे पनि त्यो पहिले सुरुदेखि त्यो गिरिजा बाबु आउँदाखेरि त्यसपछि पछि पछि आयो, जो जो आए ती सबैको एजेन्डा के हो भने सुशासनै हो पहिलो नम्बर, दोस्रो नम्बर भ्रष्टाचार नै हो।
भ्रष्टाचार मुक्त नै हो
त्यो कहिले पनि भएन।
के यसलाई के कारण के बताउनुहुन्छ यसको लागि?
अब त्यसको कारण के हुनुपर्छ भने अब मूल कारण के हो त भन्दाखेरि त्यसलाई प्राप्त गर्ने उनीहरूको एउटा दह्रो कमिटमेन्ट
यस
थिएन भन्ने हो।
डबल कमिटमेन्ट भए त भइहाल्थ्यो नि, होइन?
भइहाल्छ नि। अँ
म के भन्छु भने एउटा प्रधानमन्त्रीले केही नभए पनि उसको आफ्नो कार्यकालमा कति महिना बस्छ ऊ, दुईवटा काम गरेर गइदिए पनि हुन्थ्यो नि। किन 10वटा 100 काम गर्नुपर्ने, दुईवटा काम कम्प्लिटै गरिदिने।
अँ
जस्तो तपाईँको व्हाइट हाउसको इतिहास हेर्ने हो भने अहिले व्हाइट हाउस जे ढङ्गले
अँ
छ त्यो तपाईँ हेर्दै जानुभयो भने जर्ज वासिङटनदेखि अहिलेसम्मको राष्ट्रपतिको इतिहास मैले लेखेँ, त्यो हेर्दै जाँदाखेरि के रहेछ, कसैले काहीँ टिभी राखेछ, कसैले के ऊ राखेछ, एक एक राष्ट्रपति एक एक राष्ट्रपति यो यहाँ पुग्यो भन्दाखेरि हाम्रो पनि यहाँ कुनै प्रधानमन्त्रीले एउटा प्रधानमन्त्रीले एउटा काम मात्रै सम्पन्न गरिदिने, बस भयो, 10वटा नगर्ने सम्म गरिदिए पनि हुन्थ्यो नि।
अँ
तर हाम्रो के भयो भने तपाईँ निर्वाचन जाँदाखेरि पनि सरकार चलाउँदाखेरि पनि के देखियो भने सबै हेर्ने, त्यो घोषणापत्रमा पनि काहीँ छुट्यो कि हेर है, त्यो कुरा गर्ने भन्ने होइन, काहीँ छुट्यो कि हेर, छुट्नु हुँदैन,
अँ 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 छुट्नु चाहिँ हुँदैन। 5000 मेगावाट बिजुली भन्यो ल्याइरहनु पर्दैन।
जे छुट्नु चाहिँ हुँदैन, तर त्यो के पनि गर्ने होइन त्यो।
अँ
जस्तो उदाहरणको लागि हामी कहाँ सिस्टमै गलत भयो। जस्तो मन्त्रीहरूको बहाली गर्ने भन्छन् नि, हामी कहाँ बहाली गर्ने भनेको एउटा सचिवले निर्णय ल्याइदिन्छ, निर्णयमा सही गरे पनि बहाली।
अँ निर्णय।
तर पार्लियामेन्ट्री डेमोक्रेसी भएका मुलुकहरूमा स्थिति त्यो होइन, शपथ ग्रहणको त्यो प्रणाली नै होइन। जब कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसी भएका मुलुकमा जब कुनै नयाँ सरकार आउँछ भने अनि त्यहाँको ब्युरोक्राटहरूले आफ्नो मन्त्रालय अन्तर्गत उनीहरूको ऊ हेर्छ, चुनावी घोषणापत्र के छ त, उनीहरूले चुनावी त्यो घोषणापत्रको आधारमा नीति तथा कार्य आफ्नो मन्त्रालय अन्तर्गत बनाउँछ, तयारी गर्छ।
अँ अँ
जब मन्त्री आउँछ कार्यभार सञ्चालनको लागि अनि उनीहरूले त्यो पेस गर्छ,
हजुर यस्तो छ भनेर
तपाईँहरू घोषणापत्र यो हो, हाम्रो मन्त्रालयको सम्बन्धी यो हो, यस आधारमा हामीले यो गऱ्यौँ, अब यसमा तपाईँको थप के छ भन्नुहोस्।
यो हो।
त उसले भनिसकेपछि अनि त्यसैलाई त्यही नीति, त्यो मन्त्रालय अन्तर्गत नीति कार्यक्रमलाई उसले ओके गरेपछि बहाली भयो।
ए
अब हामी कहाँ बहालीको हेर्नुहोस् त, त्यो निर्वाचनमा के भएको थियो भने कुनै अहिलेसम्म देख्नु भएको छ?
त्यो दोहोऱ्याएरै आउँदैन त्यो त।
त्यो सरकार गठन कहीँबाट चुनाव त भयो नि, सरकार गठन भइसकेपछि ल तपाईँको पार्टीको यो थियो कार्यक्रम, यो अनुसार यसरी जाने भने कहिलेकाहीँ कुनै मन्त्री अथवा प्रधानमन्त्रीको पद बहाली भएको देख्नु भएको छ?
त्यतिले मानेन राजा साहब। जस्तो यो ओली विरुद्धको 5 दलीय गठबन्धनबाट पछिल्लो पटक निर्वाचन भयो नि त, ओलीकै प्रधानमन्त्री भयो नि त प्रचण्ड। यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब यो त यो भाँडमैलो नै हो कि। किन भाँडमैलो हो भन्नुहुन्छ भने अब तल जनतासँग सिधै फ्रेस मेन्टेनमा जाँदाखेरि उता काङ्ग्रेससँग छन् हो, अब माथि आएर पद दिएन सिधै, त्यो त ठाडै देखिएको छ।
अँ अँ अँ
अब यता गएपछि अनि उसलाई उताबाट भन्नुपर्ने थियो केपीलाई, उताबाट आएर ठिक छ नि त ल प्रधानमन्त्री हो भनिदियो उनले।
अँ
अब यसको त कुनै उ नै छैन, यसको कुनै लजिकै छैन, कुनै छैन।
यसको कुनै दबाईले
खालि के भने सत्ता प्राप्तिको एउटा बाटो बाहेक अरू केही पनि होइन त्यो। त्यसले अहिले मैले के भन्ने गरेको छु भने नेपालमा सत्ता प्राप्ति होइन, सत्ता कब्जाको राजनीति सुरु भयो। हेर्नुहोस्, सत्ता प्राप्ति र सत्ता कब्जा एउटै होइन। जस्तो आफ्नो निश्चित नीति कार्यक्रम पार्टी अगाडि गएर त्यस आधारमा जनताको जनमत लिने र त्यो अनुसार सरकार सञ्चालन गर्ने त्यो सत्ता प्राप्ति हो र उसले घोषित नीति अनुसार देश सञ्चालन गर्छ।
गर्छ, त्यो उसको दायित्व छ।
एउटा पार्टी के हुन्छ भने सिङ्गो पार्टी त्यसमा इन्भल्भ भएको हुन्छ।
अँ अँ
तर हामी कहाँ के भयो, त्यो हुँदैन। पार्टीमा सत्ता दुईटा कब्जा गर्ने, एउटा पार्टी कब्जा गर्ने, एउटा राज्य सत्ता कब्जा गर्ने, त्यो दुईटा समूह छ पार्टीभित्रै।
अँ
अब त्यो गरिसकेपछि के भने सत्ता पार्टी सत्ता त कब्जा भइहाल्यो, त्यो त कसरी ढिप्किनै पाउँदैन।
भइहाल्यो। अँ
राज्य सत्ता भयो भने अनि त्यही गुटको समूह जान्छ त्यहाँ, पार्टी जाँदैन त्यहाँ, त्यही गुटको समूह जान्छ त्यहाँ। भन्दा त्यो पार्टीको पनि त्यो स्वामित्व हुँदैन त्यसमा, पार्टीले पनि हाम्रो सरकार हो भन्ने महसुस गर्दैन।
अँ
र त्यो यो मनोविज्ञान, सत्ता कब्जाको यो मनोविज्ञान नेपाली राजनीतिमा आम भयो। साना पार्टी पनि अहिले देखिया त्यही हो। तिनीहरू पनि कुनै सत्तामा गए पनि एलायन्समा गएछन् भनेपछि एउटा गुट जाने हो, त्यही गुटको सत्तामा जाने हो, त्यो पार्टीसँग जाने होइन। त्यसले हाम्रो देशमा अहिले मूल चलेकै के हो भने सत्ता कब्जाको राजनीति हो।
जस्तो पार्टी संरचनामा चाहिँ हजुर कुन तहसम्म पुग्नु भएको अनुभव छ?
अब पार्टी संरचनामा म केन्द्रीय कमिटीमा पुगेँ,
त्यो कमिटीमा चाहिँ अहिले हजुरले भनेको विषयवस्तु आकर्षित हुन्छ कि हुँदैन?
त्यसमा त्यो बेलासम्म त यस्तो थियो हजुरको 40 दिनसम्म पनि पार्टी मिटिङ भएको अनुभव छ।
ओ विषयगतै त हुन्थ्यो होला।
विषयगतै हो, जस्तै महाकाली सन्धिकै बारेमा छलफलहरू भए, विभिन्न विषयमा छलफल भए। त्यसो भए कमिटी भनेको त्यो 40-42 जनाको हुन्थ्यो।
ए म्यानेजेबल पनि हुने रहेछ।
अब त्यो बेला एउटा व्यापक बहस हुन्थ्यो, त्यो नेताले यसो गर भन्दा कोही मान्नेवाला थिएन। व्यापक बहस भएर जो निर्णय हुन्थ्यो त्यो निर्णय मानिन्थ्यो, होइन?
पद्धति पनि त्यही थियो, त्यही थियो।
पद्धति पनि त्यही थियो। तर अब अहिले आइसकेपछि के देखियो भन्दाखेरि त्यो केही पनि हुँदैन। बहस
कहाँबाट कुरा बिग्रियो यो चाहिँ?
भने पछि गइसकेपछि पार्टीका यो सिस्टमहरू भत्क्यो। केही व्यक्तिहरू जो आएपछि के भने पार्टीलाई एउटा पद्धतिमा चलाउने होइन कि कब्जा पनि भन्ने, कब्जाको राजनीति आइसकेपछि यो सब भत्या, कुनै नीति सिद्धान्तले काम गर्दैन।
भन्दा कब्जामा चलाउने।
यो आम फेरि एउटा पार्टी विशेषको होइन, एउटा पार्टीमा बेसी होला। जस्तो उदाहरण लागि एमाले भनौँ, एमालेमा बेसी सहनै नसक्ने खालको तर त्यसको प्रतिरोध गर्ने क्षमतै नभएकाहरूको पार्टी भयो त्यो। हेर्दाखेरि केपीको स्थिति सहन सक्ने खालको होइन, तर त्यसलाई चुनौती दिने कोही पनि छैन। उसले जे गर्यो
टप होला।
त्यो एउटा व्यापक एक किसिमको भन्यो भने एउटा निरङ्कुशताको एउटा व्यापक नमुना, विकृत नमुना भनौँ त्यसलाई, त्यहाँ देखियो। अब कङ्ग्रेसमा जतिसुकै भए पनि त्यहाँभित्र विरोधका स्वरहरू रोकिँदैन थिए। त्यो पार्टीको एउटा विशेषता हो। एउटा पार्टीले कब्जा गरेको भए पनि त्यसका विरुद्धमा स्वरहरू बनाउँदैन त्यहाँ।
भीमरावले चाहिँ बनाइहालिँदैन।
त्यो एउटा विशेषता काङ्ग्रेसभित्र बाँकी छ। अब माओवादीभित्र एक किसिमको बहसको श्रृङ्खला उनीहरूमा पनि अहिलेसम्म अलिअलि भए पनि जीवित छ।
दिँदा अहिले नै यत्रो व्यग्र विवाद भइरहेछ।
अहिले उनीहरू एउटा बहस चाहिँ पार्टीभित्र छ, त्यो बहस भइरहेछ। र अरू आम पार्टीहरूमा यही रोग हो, यही रोगले सबैलाई ग्रस्त, ठुलादेखि साना पार्टीसम्म। अहिले भन्नु जनमतको हालत त्यो, त्यसले गर्दाखेरि त्यो अहिले म यसो यो के हो त भनेर मैले हेरेँ, त्यसले म के निष्कर्षमा पुगेँ भने अहिले आम नेपाली राजनीति सत्ता कब्जाको मनोविज्ञानबाट चलेको छ।
बिचरा विभाजिततिर गयो।
एउटा पार्टी सबै, तर जहाँ पनि हेर्नुहोस्, उता नाउपा त्यही हालत छ
बिचरा त्यहाँ त हस्बेन्ड वाइफसम्म मिल्न सकेनन्।
होइन। अब हुँदा हुँदा अब यो यसले नछोएको भनेको त्यो एउटा नेमकिपा पार्टी छ, त्यसले छोएको छैन।
वान म्यान सो भएर त्यस्तो भएको छ।
हो, वान म्यान सो त छँदैछ त्यो, तर यी सबै कुराले यी अरू अरू रोग व्याधिले उसलाई छोएको छैन। त्योभन्दा बाहेक जस्तो भन्नुहोस्, तपाईँले विकासकै कुरा गर्नुभयो, अब हामी कहाँ त तिन तहको ऊ छ नि त। हिजो पञ्चायत हुँदाखेरि पनि तिन तहकै थियो हो, केन्द्र थियो, जिल्ला थियो अनि स्थानीय निकाय थियो त।
त्यो क्षेत्र थियो, स्थानीय थियो।
र कुनै पार्टी जाँदाखेरि तिन तहमध्ये एउटा तहमा जान्थ्यो। त्यो जुन तहमा गएको त्यहाँ त तेस्रो सरकार हो नि, त्यहाँ त आफ्नो नीति र कार्यक्रम अनुसार चल्नु पऱ्यो नि।
चल्नु पर्यो त्यो त।
कहाँ चलेको देख्नुभयो? यत्रो चाहिँ आयो, एमाले यत्रो केन्द्रमा आएन अरे, तर सिट त धेरै जित्या हो नि।
व्यवस्था आयो। जित्यो।
त्यहाँ पार्टीको नीति अनुसार के काम भयो? पार्टीको नीति अनुसार काम भएको एउटै पालिका भनेको ए भक्तपुर हो। तपाईँ हेर्नुहोस्, उसको पार्टीको नीति अनुसार चलेको भनेको त्यो भक्तपुर
ट्रु ट्रु। फेरि रिजल्ट पनि छ।
छ। उनीहरूले रोजगारीदेखि शिक्षादेखि सबै कुरा जिम्मा लिएका छन्,
युनिभर्सिटी चलाउँछु भन्छन् यिनीहरू, महिनै पछि युनिभर्सिटी खोल्छन्, त्यहाँ दिँदैनन्।
सबै कुरा लिएका छन्। त्यसले त्यो स्थानीय निकायमा सरकार चलाउने पार्टी किन चलाएन? आफ्नो नीति अनुसार काम किन भएन? प्रदेशमा किन भएन? अथवा हिजो जिल्ला थियो नि, जिल्लामा किन भएन? अनि केन्द्रमा त भएन भएन सिद्धि हो। त्यसैले गर्दाखेरि यो सबै कुरा केबाट आयो त भन्दाखेरि निश्चित नीति र कार्यक्रमका आधारमा, एउटा सिद्धान्तका आधारमा परिचालन गर्ने होइन, पद्धतिका आधारमा परिचालन गर्ने होइन। एउटा गुट विशेष खडा गरेर त्यसको एउटा सिन्डिकेट बनाएर त्यो सिन्डिकेट मार्फत चलाउने। अब सिन्डिकेट मार्फत चलाइसकेपछि त अर्को एउटा समूह त त्यहाँ हुन्छ नै, त्यो दमित हुन्छ, त्यसको केही चल्दैन। त्यसैले समग्रमा यो के भने यो एउटा पार्टी विशेषको भएन, राष्ट्रिय चरित्र भयो। सत्ता कब्जाको राजनीति नेपाली राजनीतिको राष्ट्रिय चरित्र हो। यो चरित्र विकसित भयो, कता न कता पुग्यो, पहिले ठुलो दलमा आएको हो यो। अब त्यसबाट त्यो सरुवा भयो नि त, सरुवाको रूपमा जति पनि दल भए सबै दलमा छ यो, कोही बाँकी छैन। अहिले हेर्नु भएन कहाँ छन्, कुनै दल बाँकी छ? त्यस कारणले एउटा निश्चित नीति र सिद्धान्तका आधारमा जनतामा जनमत माग गर्ने, जनताले दिएको जनमत अनुसार देश सञ्चालन गर्ने एउटा पद्धतिमा हामी कहिले गयौँ? गएनौँ। त्यो हुँदै भएन। एउटा पार्टीभित्र निश्चित गुट खडा गर्ने, त्यो पार्टी कब्जा गर्ने, त्यही पार्टीले सरकार बनाउन सक्यो भने राज्य कब्जा गर्ने, अनि त्यो राज्य कब्जा गर्ने त्यो पार्टी जाने होइन कि त्यही गुट जाने हो। अनि उसको सहमत पुगेन भने अरू पनि समूह ल्याउनु पर्यो, अरू समूहका आउने पनि त्यो पार्टी आउने होइन, त्यही गुट आउने हो। त्यो पार्टीमा जो गुट।